धरान 8 स्थित धार्मिक वन क्षेत्रमा निर्माणाधीन बौद्ध चार धाम परियोजना अघि बढेको छ। यसले कोशी प्रदेशको धार्मिक पर्यटनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। बौद्ध धर्मावलम्बीहरूलाई आफ्नै देशभित्र बुद्धसँग सम्बन्धित चार प्रमुख तीर्थस्थलको अनुभूति गराउने उद्देश्यसहित अघि बढाइएको यो महत्वाकांक्षी गुरु योजनाको निर्माण कार्य यतिबेला तीव्र गतिमा भइरहेको छ। एक रिपोर्ट।
बौद्ध समन्वय समिति धरानको पहलमा धरान 8 स्थित धार्मिक वन क्षेत्रमा निर्माणाधीन बौद्ध चार धाम परियोजना सञ्चालित छ। परियोजना 11.8 हेक्टर अर्थात् करिब 23 बिघा धार्मिक वन क्षेत्रमा निर्माण भइरहेको छ। समितिका अनुसार 2055 सालमै संस्था दर्ता गरी अवधारणा अघि सारिए पनि पछिल्लो एक वर्षदेखि भने निर्माण कार्यले गति लिएको हो। परियोजनाको विशेष पक्ष भनेको धार्मिक वन क्षेत्रमा रहेका 137वटा पुराना चिहानलाई सम्मानजनक रूपमा एकीकृत गरी एउटै भव्य स्मृति स्तूप निर्माण गरिनु हो। वन विभाग, बौद्ध समन्वय समिति र स्थानीय समुदायको सहकार्यमा चिहान व्यवस्थापनसँगै शान्ति उद्यान निर्माण गर्ने योजना अघि बढाइएको छ। परियोजना अन्तर्गत नेपालको लुम्बिनी तथा भारतका बोधगया, सारनाथ र कुशीनगरसँग सम्बन्धित बौद्ध आस्थाका प्रत्येक स्थलहरूको अवधारणालाई एउटै परिसरमा समेटिनेछ। यसबाट विशेष गरी भारत पुग्न नसक्ने नेपाली बौद्ध धर्मावलम्बीहरूलाई आफ्नै भूमिमा धार्मिक आस्था व्यक्त गर्ने अवसर पनि मिल्नेछ। कोशी प्रदेश सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले बौद्ध चारधामको अवधारणा प्रदेशकै धार्मिक पर्यटनका लागि कोशीढुङ्गा साबित हुने बताउनु भएको छ।
धरानमा चाहिँ तपाईँको एउटा बौद्धको सारनाथ को सर्किट, एउटा बौद्धको चाहिँ जन्मदेखि बुद्धको मृत्युसम्मको देह त्याग गरेसम्मको चाहिँ एउटा सर्किट बनाउने भनेर त्यहाँ त्यसको काम, त्यसको लागि पनि बजेट हामीले छुट्याएको छौँ। बौद्ध सर्किटको रूपमा पनि त्यसलाई विकसित गर्नुभएको छ उहाँहरूले। सँगै अन्य पर्यटकीय क्षेत्रलाई पनि विकास गर्ने गरी हामीले बजेट छुट्याएको छौँ।
कोशी प्रदेश सभा सदस्य यशोदा कायस्थले यो परियोजना पूर्वी नेपालका बौद्ध धर्मावलम्बीहरूका लागि ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँका अनुसार धार्मिक वन क्षेत्रको संरक्षणसँगै धार्मिक पर्यटन प्रवर्धनमा समेत यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
बौद्ध दाह संस्कार चाहिँ एकदमै पर्यटकीय स्थलको रूपमा यहाँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो संस्कारले जुन भगवान बुद्ध नेपालमा जन्मिनुभयो लुम्बिनीमा र भगवान बुद्धले विश्व शान्तिको लागि गर्नुभएको योगदानलाई कदर गर्दै आज लुम्बिनीमा चाहिँ हाम्रो सबै कुरा बुद्ध जन्मेको ठाउँ भनेर हामी हेर्नु घुम्न जान्छौँ। त्यस्तै इन्डियामा भारतमा गएर गयामा गएर सारनाथ छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी त्यहाँ पुग्न नसके पनि अहिले यहाँ चाहिँ धरानमा चाहिँ यो 8 नम्बरको बौद्ध दाह संस्कारमा चाहिँ सारनाथ बनाउन लागिराख्नु भएको छ। र यसपल्टको 83-84को बजेट चाहिँ रु 15 लाख रुपियाँ यो सारनाथ बनाउनको लागि चाहिँ मैले यस कोशी प्रदेश सरकारबाट 15 लाख बजेट विनियोजन गरेर यसपल्टको बजेटमा यहाँनिर बजेट विनियोजन गरेको छु।
बौद्ध समन्वय समिति धरानका अध्यक्ष कर्ण गुरुङले परियोजनाको मूल उद्देश्य नेपाली बौद्ध मार्गीहरूलाई आफ्नै देशभित्र चार धामको विकल्प उपलब्ध गराउनु हो। उहाँका अनुसार परियोजनाले धार्मिक महत्व मात्र नभई वन संरक्षण, वातावरणीय सन्तुलन, प्राकृतिक सम्पदाको संरक्षण र धार्मिक सहिष्णुतालाई समेत प्रवर्धन गर्नेछ।
चिहानघारी मात्र नभएर यसलाई चाहिँ बौद्ध चार धाम भनेको चाहिँ के के हो भने लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगरले परिचय छ। र एउटा नेपालमा चाहिँ बुद्ध भगवान जन्मिएको लुम्बिनी मात्रै रह्यो र तिनवटा चाहिँ भारतमा रहेको हुनाले बाइद वे भारतलाई रिस उठ्यो भने बाइद वे रिस उठिहाल्यो भने उहाँबाट वञ्चित गरेको खण्डमा हामी नेपालमा बस्ने बौद्ध मार्गी लगायत अन्य धर्मावलम्बीहरू कहाँ जाने भन्दा कमसेकम पूर्वाञ्चल मात्र नभएर यो नेपाल अधिव्यापी एकमात्र चारधाम क्षेत्र हो। यहाँ आउने गऱ्यो भने चाहिँ विकल्पको ठाउँ लिएको छौँ। र आज धेरै सरकारले पनि हामीले बजेट छुट्याइदिनु भएको छ। यसपल्ट पनि मतलब हाम्रो माननीय यशोदा कायस्थज्यूले यो सारनाथ निर्माण गर्नुको लागि फाउन्डेसनको लागि रु 15 लाख रुपियाँ छुट्याइदिनु भयो। त्यसको लागि म मनैदेखि दाह संस्कारको तर्फबाट या धार्मिक पर्यटन केन्द्रको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
परियोजना सम्पन्न भएपछि धरान धार्मिक पर्यटनको नयाँ केन्द्रको रूपमा स्थापित हुने विश्वास गरिएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्ने, स्थानीय रोजगारी सिर्जना हुने तथा कोशी प्रदेशको पर्यटन अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। स्थानीयवासी, बौद्ध समुदाय र प्रदेश सरकारको साझा प्राथमिकतामा रहेको यो गुरु योजनालाई धरानको मात्र नभई समग्र कोशी प्रदेशकै धार्मिक, सांस्कृतिक र पर्यटनसँग जोडिएको दीर्घकालीन योजनाको रूपमा हेरिएको छ।